दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग चर्चित व्यक्तित्व न्यायिक अभियन्ता युवराज सफल मात्रै आज हुनुहुन्न, उहाँका ईश्वर सरहका व्यक्तित्व आमा बुवा पनि मसँग आज हुनुहुन्छ। म विशेष गरी उहाँको पारिवारिक कुराहरू सँगसँगै अन्य कुराहरू पनि म गर्नेछु। नमस्कार, यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
नमस्कार नमस्कार नमस्कार, धन्यवाद।
युवराज सर, आज तपाईँसँग मैले दर्जनौँ लगभग सयौँ इन्टरभ्यूहरू भयो होला होइन, हामीले वार्तालापहरू संवादहरू गर्दै आएका छौँ।
हजुर हजुर
आज मम्मी बुवालाई दायाँ बायाँ राखेर आज भनौँ सारा संसारका मान्छेहरूले देख्ने गरी हामी यो संवाद सुरु गर्दैछौँ।
हजुर,
के छ खास यो अनुभव चाहिँ कस्तो भइरहेछ आमा बुवालाई दुइटैलाई सँगमा राखेर दुनियाँलाई आफ्ना कुरा भन्दाखेरि चाहिँ?
खुसी लागेको छ, किनभने म चाहिँ खास गरिकन आज मेरो काकाको छोरी बहिनीको विवाह थियो र गाउँबाट मम्मीहरू चाहिँ एक दुई दिन अगाडि आउनुभएको थियो। त्यही सिलसिलामा चाहिँ यहाँ बिहेमा आउँदाखेरि संयोगले तपाईँसँग चाहिँ भेट भयो। धेरै मान्छेहरूले यो नेपाली पनि होइन, बिहारी हो, कालो छ, यो काम नलाग्ने छ,
हो, विदेशी हो,
मधेसिया नि भने नि।
यसको चाहिँ बाआमा कस्ता कस्ताले जन्माएको होला भने यस्ता वीर पुरुष जन्माउने बाआमा हेर, दर्शन गर न त, पवित्र हौ तिमीहरू भनेर चाहिँ मैले बुवा मम्मीलाई साथमा राख्यो। मलाई एकदम खुसी लागेको छ।
खुसी लाग्छ। आमा, अब छोराले बोलेको उहाँले गरेका कामहरू यहाँलाई थाहा छ होइन? उहाँले अन्यायमा परेका, दुःखमा परेका, समस्यामा परेका व्यक्तिहरूका लागि उहाँले लडेर न्यायका लागि चाहिँ काठमाडौँमा आवाज उठाइरहनु भएको छ। के लाग्छ छोराको काम चाहिँ कस्तो लागिरहेछ आमा बुवालाई? आमाबाट सुरु गरौँ, भन्नुहोस् त के लाग्छ?
राम्रो लागेछ मलाई, राम्रो लागेछ लाग्न चाहिँ, तर पिर पनि लाग्छ अलिकति।
किन आमा
अब के हो भने त्यस्तो त्यस्तो मान्छे त्यहाँ त्यस्तो भएको देखियो, अनि राम्रो पनि लागेछ, अलिक पिर पनि लाग्छ।
पिर किन आमा, किन पिर लाग्छ?
के हुने हो कसो हुने हो भन्ने त लाग्छ नि। राम्रै हुँदै जाँदाखेरि राम्रो नि हुन्छ, नराम्रो नि हुनसक्छ कुनै बेला, अनि पिर पनि लाग्छ।
पिर भनेको उहाँलाई गाली गरेको कतिपय मान्छे,
गाली गर्छन् कि केही हुन्छ कि भनेर पिर लाग्छ। उसले त राम्रो काम गरेको छैन, नराम्रो गरेकै छैन मेरो छोराले, मैले बुझेँ नि छु, तर यस्तो मन यस्तो छैन। राम्रोलाई आफू नखाएर पनि दिउँ, लाउन दिउँ भन्ने यसको मनमा छ। गल्ती यस्तो धन खाएर म यसरी मासेर म यस्तो गरौँ भन्ने त यसको मनमै छैन। हामीलाई सानैदेखि थाहा छ, यसको बानी व्यवहार त सबै थाहा छ।
तर पनि कतिपय, सबैले होइन, सबैले गाली गर्दैनन्, केही मान्छेहरूले उहाँलाई गाली गर्छन्।
तर पनि सबैले गाली, धेरै गाली गर्छन् नि। जिउँदो मान्छेले मऱ्यो नि भने हामीलाई त्यो दिन कति रुनु मन लाग्यो, पछि एकछिन बुझ्दा होइन रहेछ, अनि फेरि खुसी नै भयौँ। योभन्दा 2 वर्ष 3 वर्ष अघि होइन त्यस्तो भएको थियो पहिला।
ए मर्यो भनेपछि सुनेपछि आमालाई साह्रै दुःख लाग्यो।
छोरीले त्यहाँ नातिनी पढाउनु बसेको थिएँ कोठो लिएर, अनि बिहानै बस्दाखेरि किन तपाईँले टिभी हेरेको छैन मम्मी भने, अहिले त धन्न छ, बेलुका त मैले हेरेको थिएन भने। अनि भाइको त यस्तो यस्तो छ त भनेर ऊ रुँदै भन्दै गरेँ। अनि हामी पनि घरमा थियौँ, मैले त यति बेला अब टिभी के हेर्नु त, धन्न गर्नुपर्छ, आएको फोन लागेको छु भने। अनि अहिले पछि छोराले नि फोन गर्यो, अनि ढुक्क भयो, सबै गाउँले तर्से। त्यस्तो भन्दाखेरि होइन होइन भने कसैले चाहिँ यो होइन भने रे, आफू त घर अलि वरपरै थियो।
ए गाउँभरि नै हल्ला चल्यो युवराज सफल।
हल्ला चल्यो नि, हल्ला चल्यो, हल्ला चल्यो। अनि फेरि कसैले भने राम्रै कुरा होइन, युवराजले त चाबोबोटे थर्का छ त, गाउँ हाम्रो चाबोबोटे थियो, चापको रुख थियो, चाबोबोटे हल्लिएको छ त भनेर एउटाले भनेर, के हल्लियो भनेर त खै थर्काउनु भएको छ, राम्रो भएको छ भने कसैले। अनि के राम्रो भयो त, यस्तो यस्तै कुरा भयो। पहिला पहिल्यैदेखि कसैले त राम्रो भनेछ, कसैले भनेछ, यस्तै हो, दुःख लाग्ने कुरा नै हुन्छ।
एउटा आमालाई चाहिँ अब आफ्नो छोराले राम्रै गर्दाखेरि चाहिँ कसैले गाली गर्दाखेरि, कसैले मर्यो भनेर सुन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ आमा?
दुःख लाग्छ। ए छाँगार खसे जस्तो भइहाल्यो नि, के भयो त्यो बेला त धेरै नराम्रो लाग्यो, एकछिन त नराम्रो लाग्यो। अब कर्म नै यस्तै रहेछ क्यारे, अब केही रहेछौँ क्यारे हामी भने जस्तो लाग्यो।
म अर्को कुरा सोधिहालौँ आमा, खास कतिजना छोराछोरी हजुरको युवराज सर बाहेक?
यसको यो कान्छो छोरो हो, 25 वर्षको छोरो मेरो बित्यो, अनि यही हो। त्यसरी हिँड्दाखेरि अलि नराम्रो पनि लाग्ने कहिलेकाहीँ, बिहे गर भन्दा पनि नमान्ने फेरि, अनि त्यही भएर अहिले दुईवटा
ए भनेपछि दुईवटा छोरा हुनुहुन्थ्यो, जेठो छोरा बित्नुभयो, उहाँ कान्छो, उहाँ मात्रै अहिले हुनुहुन्छ एकजना,
कान्छो उहाँ मात्रै हो, अनि एक्लै हो, एक्लै भनौँ न अब छैन, एक्लै छ।
एक्लै छोरा।
अब जोडी बिहे गरेर जोडी हुन्छ, अब दाइ अब बिते मान्छे आउँदैन, अनि के भन्नु त, एक्लै त हो नि।
तपाईँलाई पनि दुःख लाग्छ होला नि सुन्दाखेरि,
दुःख लाग्छ नि। मेरो परम मित्र पनि हुन् युवराज सफल, हामी सँगै हुन्छौँ।
माया लाग्छ मलाई त। अब के गर्नु, धेरै माया लाग्छ। कहिले पिर लाग्यो भने निन्द्रा नि मलाई राति लाग्दैन, चिन्ता लाग्छ। किन किन बुवालाई चाहिँ जे भयो भने उनलाई निन्द्रा लागेको हुन्छ, भोक पनि लागेको हुन्छ। मलाई चाहिँ एकछिन भने नि, अनि म त बिडी पनि खान्थेँ, अहिले नखानु भनेर छोडेको छैन। बिडी खाएर नि रात कटाउँथेँ कहिलेकाहीँ, अनि रोगी हुन्छ नखानु भनेर छोराले भन्यो, अनि बिहे गर्दैन भन्यो, अनि यसले बिहे गर्दैन भनेर नि मैले खाना छोडेको छु। बिहे गरोस् भन्ने हल्का बढी छ मलाई।
ए बिहे गरोस् भनेर बिडी पनि छोड्नुभयो यहाँले खान।
अझ अब गरिनस् भने यो लगाएपछि म दिनको एकपल्ट चुरोट खाइदिन्छु नि भने मैले आएर नि।
बिहे नगरेपछि दिनको एक बट्टा चुरोट खाइदिन्छु भने।
झन् पिर लाग्ने, झन् पिर लाग्ने झन्। अनि के गर्नु त, खाएर चित्त बुझाउँदो बस्नुपर्छ। भात चाहिँदैन मलाई त्यो खानु भएपछि। के गरौँ यो मनले, अब के गरौँ के गरौँ भन्छ। अनि अब गर्ला नि बिस्तारा भन्छ, त्यसै गरी मन बुझाएर दिन जान्छ। मेरो चाहिँ त्यस्तो हुन्छ। बुवालाई चाहिँ भोक पनि लाग्छ, निन्द्रा पनि लाग्छ, मलाई चाहिँ लाग्दैन।
आमाको मन अब अलि बढी नै पिर,
धेरै दुःखले हुर्काएको पनि
पिरले केही ठेक्दैन होइन, शोकले पनि केही ठेक्दैन त।
एकछिन
हुने कुरो नभई छोड्दैन, काल नआई कोही मर्दैन, कसो?
त्यसो भनेर त हुँदैन नि।
साह्रै दुःख गरी हुर्काउनु भयो।
साह्रै दुःख गरी यहाँ टाउकोमा यस्तो घाउ भयो, पोलेर यसरी झुकेर दशा लाएर भयो जे कुरो स्यालैमा, धेरै स्यालैमा नि।
सानैमा हो। ओके।
अनि उसले कसले कसले के के लाउनुपर्छ भने लाएर औषधि लायो, त्यो लाउने औषधि लगाएन त्यसलाई। अनि लुगा जाडो मङ्सिर बेला पोल्यो, जाडो हो भन्छ, लुगा ओढाइदिन्छु, त्यो घाउमा टाँसिन्छ। अनि फेरि त्यो लुगा झिक्यो, फेरि घाउ धुनु पर्ने फेरि हुन्छ। अझ भाग्य चित्था, अझ यो आँखा यता पनि सबै हुनुपर्ने। मैले छोरालाई उ गर्नुपर्छ, भगवान्ले हात थप्यो भने त्यो हुनुपर्छ। त्यस्तो थियो तरकारी रोखाले। अब यति मुनि बस्ने बुवाले गर्दाखेरि हो अलिकति के गर्नुहुन्छ भने खरानी खाने, जुगा मर्छ भनेर बिडी खाएर, अनि यसले चाहिँ बिडी बुवाले फ्याँके बिडी डढाउँदै धुलो यसो खाने भनेर यसो निहुरेर चाहिँ यहाँबाट घोप्टिहाल्यो, रोज त यता पर्नु पनि भगवान्ले चाहिँ हात थापे हो त्यो बेला। त्यस्तो भएर त्यो बिडीको खरानी नखाइदियो भने त्यो
त्यही त, कतिपयले त्यो उहाँको भिडियो हेर्दाखेरि कतिपयले त्यहाँ भन्छन् के भएको भनेर सोध्छन् पनि। अब मैले त अहिलेसम्म सोधेको थिइनँ, अब आमासँग नै यो कुराहरू गरौँला भनेर।
हो।
ए भनेपछि बच्चामा पनि एक हिसाबले मरेरै बाँचेको भनौँ न, होइन?
त्यो यता पर्नुपर्ने मरेरै बाँच्यो हो मेरो छोरो यो। अब यता झ्याप्पै परेपछि त आँखा पनि गयो, यता पनि गयो, कसरी यता गएछ भनेर म पनि अहिलेसम्म पनि छक्क परेको छु। त्यसरी बाँचेँ मैले।
ठिक छ आमा, म बुवासँग गर्छु ल, थोरै कुरा बुवासँग पनि गरौँ। अनि अब आज एउटा यो हेर्ने दर्शकहरू भनौँ लाई पनि लाग्न सक्छ, धेरै कुराहरू थाहा पनि पाउनुहुन्छ होला उहाँले। बुवा, अब आमासँग थोरै कुराहरू भयो होइन, अनि बुवालाई चाहिँ कस्तो लागिरहेको छ छोराको काम होइन?
मैले त भनिरहिसकेको थिएँ कि राम्रै होस् भनिसकेँ। जस्तो तपाईँलाई बाँस ठुलो हुन्छ होइन, अग्लो पनि हुन्छ, त्यो अलिकति नुहाइन्छ होइन, त्यस्तै गरी अलि ऊ नभइकन गर्दै हुने भन्ने कुरा मेरो मनमा त्यही नै।
काम चाहिँ कस्तो लाग्छ अरे तपाईँलाई?
छोराको काम चाहिँ कस्तो लाग्छ हजुरलाई? जस्तो उहाँले अब
अब त्यही त काम के अरे गर्नु, सीमा नआएर नगर्नु, सीमाभन्दा तलतिरै गर्नु भन्न चाहन्छु।
उहाँले त तपाईँको अन्यायमा परेका होइन, विभिन्न दुःख समस्यामा परेकाहरू उहाँलाई चाहिँ मलाई न्याय चाहियो, ल मेरो लागि बोलिदिनुहोस् भनेर मान्छेहरू र युवराज सफल कहाँ आउँछन् होइन?
आउँछ आउँछ
त्यो सुन्दाखेरि के लाग्छ एउटा बुवालाई चाहिँ छोराको यो काम सुन्दाखेरि कस्तो लाग्छ?
मलाई त कस्तो भइदियो भन्थ्यो नि, जस्तो एकजनाले बोल्दाखेरि थुक्दाखेरि सुक्छ होइन, सयजनाले थुक्दाखेरि नदी बग्छ।
ओके।
सबैपट्टि राम्रैले भनेर मात्रै बोलोस्, ठिक छैन भनेदेखि नबोलोस् जस्तो मलाई लाग्छ।
नबोलोस्।
तर धेरैजनाले युवराज सफलको प्रशंसा पनि गर्छन्, धेरैले गाली पनि गर्छन् होइन?
हो त्यही त, तिनीहरू अब जस्तो गाईबस्तुको पुच्छरले यता पनि हान्छ उता पनि हान्छ नि। अब सबै विभिन्न के अरे मत भएका मान्छे छन् होइन, विभिन्न पार्टी छ, कुन कुन पार्टीको चित्त बुझ्छ, कुन कुन पार्टीको चित्त बुझ्दैन। यताले महिला मोबाइल चलाउन जान्दिनँ, उसले बालनलाई मुद्दा हाल्यो भन्ने कुरा चलाउने गाउँमा सोधौँ भनेको नातिनी छे, अहिले 9मा पढ्छे, नातिनी नै कता गइछे, उसले कुरो सुनायो, त्यत्तिकै बिर्सेछु मैले।
ए बालेनलाई युवराज सफलले मुद्दा हाल्यो भनेर सुन्नुभयो?
सुने। अन्त हे त्यो त अब यत्रो काठमाडौँ एरियाभरिको हो कि कुनको हो भन्ने भयो नि मलाई पनि।
अनि एकजना मान्छे आए
त्यो सुन्दाखेरि के लाग्यो? ए छोराले गलतै गर्यो सही गर्यो भन्ने लाग्यो कि के लाग्यो?
मलाई चाहिँ के लाग्यो भने आज त ठुलो मान्छे
के पढे लेखेको
है गाउँमा के भन्ने नि रवि लामिछानेलाई के अरे यसले उ गर्दाखेरि यहाँ धेरै धेरै भने कि ठुल्ठुलै मान्छेले पनि भने ऊ चाहिँ नि अब गृहमन्त्री भएको मान्छे युवराज सफलको कोही छैन, त्यस्तो गर्नु हुँदैन थियो भन्ने कुरा पनि गरे।
ए डरायो भनौँ होइन? ए एक्लै छ युवराज सफल, त्यस्ता ठुला ठुला मान्छेलाई चाहिँ
अनि पछि सोद्धा सोद्धाखेरि त मान्छे रहेछन् जस्तो लाग्यो मलाई पनि भनौँ न। अनि त्यस्तै
युवराज सफलको पछि पनि मेरो छोराको पछि पनि मान्छे छन् भन्ने पछि बुवाले थाहा पाउनुभयो।
त्यस्तै
अनि अघि आमाले भन्दै हुनुहुन्थ्यो अब एउटा जवान छोरा भएपछि कतिपयले आश गर्छन् पनि होइन?
कस्तो भयो भनेर नि जेठो छोरा के अरे यहाँ काठमाडौँमा आएको, यहाँ बित्यो।
हजुर।
संसारबारको दिनमा म घर गएको थिएँ। एउटा न्याउर केटाले भन्यो, मामा आज फलानु रामहरि जाने जस्तो भयो अरे काठमाडौँमा भन। घर आउने मान्छे म त मरेन तर्न पो गएको छु, आँखै बन्द भयो।
पिराले
घरमा आएँ, घरमा आउँदाखेरि छोरी त्यतिखेर मास्टरनी भाइ थिएन,
भएको थियो।
अनि छोरी आइथ्यो कहाँ सिन्धुली गई। अनि घर आउने बित्तिकै छोरी रोइरहेको थियो, के भयो भन्दै यसो यसो भन्दै एउटाले पनि यसो भन्थ्यो भने नभन्दै सिन्धुलीमा आएँ। सिन्धुली आएपछि यही भाइ कान्छो भाइलाई फोन गरेको, म जे गर्छु गरिदिन्छु दाजु नआऊ फेरि विपदमा बिजोग हेर्न किन आउँछौ भने म घरतिर गएँ। हो र त हेर त्यस्तो भयो। त्यसलाई के अरे फर्स्ट मात्रै भइबस्ने पढेर र यो जस्तो अहिले चाहिँ अब त्यो मास्टर कि छ अफिस 108को अफिस भन्ने है, कोहीले साविका पनि भन्थे होइन, कोहीले 108 भने महिनाको 500 रुपियाँ, वर्षको 2000 लुगा।
ए
गोल्छे भन्ने सार्की र एउटा मन्त्री दुईजना गएर छाप नर्सरी स्कुलमा के अरे उसलाई चाहिँ फलानु चाहिँ यो शङ्करेश्वर चाहिँ महावीको चाहिँ एक विद्यार्थी को छ भन्दाखेरि फलानु छ भनेर भन्दैछ।
हजुर, हजुरको छोरा?
भनिदिएपछि ल र त्यसो भए कस्तो रहेछ झिकायो, मान्छे लिन आयो र गएँ। यस्तो मान्छेले यस्तो छोरी पढाएको छ भने यसलाई यति यति दिनु भएर महिनाको 500 रुपियाँ, वर्षको 2000 लुगा झोलासहित दिएँ। मैले झोला हेर्नु नसकेर त्यो छोरो मऱ्यो, पछि झोला हेर्न नसकेर खोइ यसले कसलाई दिए, जखनीमा दिएन बुढी आमालाई झोला, त्यस्तो झोला दिएको एकदम झोला।
ए भनेपछि पढाइमा एकदम ट्यालेन्ट हुनुहुन्थ्यो, धेरै पढाइमा राम्रो हुनुहुन्थ्यो हजुरको छोरा।
हजुर
त्यही देखेर तत्कालीन मन्त्रीले चाहिँ
हजुरको यो उसमा जाँच दिएर यही के गरेर यहाँ काठमाडौँ आएको चैतमा पापमोचन एकादशीको दिन राखियो, 4 गते बितेर छ। त्यहाँ कुरा गर्दाखेरि उसको मावली पनि बौद्ध मान्छ, यस्तै बिल्डिङ खडा गरेको छ मामाको दुईवटा, र मावला आएको त्यस्तो सुनियो। माइली छोरी के अरे छि यहीँ काठमाडौँमा त्यो पनि गए।
मेरो नि अहिलेको कुरा गर्नै छ।
अनि बुवा अब खास छोराले अब एउटा छोरा बितिहाल्यो भन्नुभयो होइन, अब एउटै छोरा हुनुहुन्छ होइन युवराज सफल, अब चाहिँ छोराले के गरिदियोस् भन्ने चाहना हो बुवाको?
हजुर हो, मलाई त भनौँ जस्तो कसैले यस्तो गर फलानाले नभन्ने र यदि उसो घरजम गर्दै हुन्थ्यो मलाई त्यति नै छ, अरू केही
ए बुवालाई पनि घरजम गरिदिए भन्ने हुन्थ्यो भन्ने हो।
त्यति छ।
अनि बुवालाई यसो चाहिँ मेरो छोरा भोलि नेता भएको, मन्त्री भएको, यो देशको प्रधानमन्त्री भएको, त्यस्तो चाहना छैन र?
मन्त्री भयो।
त्यो त मैले चाहना गरेर हुने होइन, उसले कर्म कस्तो लिएर आइरहेछ होइन। मैले यस्तो एउटाले चाहिँ छोराको नाउँ सुब्बा राख्छ, कोहीले के राख्छ त्यो राखेर मात्रै राख्ने मात्रै हो, तर त्यो हुँदैन। यस्तो हुने कुरो गरे नभई छोड्दैन, काल है कोही मर्दैन भन्ने उखान पनि छ।
तर पनि अब उहाँलाई त कतिपयले उहाँले गरेको काम अनुसार चाहिँ अब युवराज सफलले चुनाव लडेर मन्त्री बन्नु पर्यो, सांसद बन्नु पर्यो भन्छन् कतिपयले होइन, धेरैले उहाँलाई साथ दिएका छन्।
बुढापाका मान्छेको आम छ कि नेता बन्नु पर्यो, ठुलो मान्छे बन्नु पर्यो भने धेरै मान्छे चिन्नु पर्यो अरे होइन।
साहु महाजन बन्नु पऱ्यो भने कर्म अनुसारले आफ्नो योग्यता अनुसारले आफ्नो सम्पत्ति अनुसारले चाहिँ दोकान गर्नु होइन, त्यहाँबाट गर्दै लाँदाखेरि एकैचोटि माथिबाट झर्ने होइन। त्यस्तै कुरो अहिले गर्ने कुरा भएकोले पनि भने अब उसको तकदिरमा रहेछ, उसले के अरे गरेको कुरा सबै सफल भएरै गयो भने हुनु पनि सक्छ।
भनेपछि धेरै मान्छेहरू आफ्ना बनाउनु पर्यो होइन?
अब यस्तै अब धराप धुरुप जाँदाखेरि अस्ति अब टिभी हेरियो घरमा, यतिखेर सुनियो, टिभी हेरियो, अरूले भनेको सुनियो, आफू अलिक कान सुन्दिनँ।
हजुर।
र मलाई के हिँड्न डुल्न म ज्यादै गफ गरेर हिँड्ने मान्छे पनि हुलाकमा काम गरेको मैले महिनाको 25 रुपियाँ तलब थियो। चिठीहरू बाँड्न हिँड्नुपर्ने, अङ्ग्रेजी लेखापढी नभएर एक दुई कुरामा के अरे ठेस मैले चाहिँ गरेको भए मलाई नि जेलमा लाने, तर मैले गरेँ होइन। बैदार बुढो थियो, त्यो बुढो त त्यो एकताली टाँसेर टिकट पनि थोक लाएर फेरि टाँसेर पैसा लिँदो भने उहाँ के अरे अफिसको मान्छेले मलाई समात्यो, म एजेन्ट हो, म भरिया यो ब्यागबन्दी थैलोभित्र चाहिँ लाछा तोड्यो, मैले बिहे गर्नु पऱ्यो, यो मैले त्यो गरेँ है, टिकट लगाएर त के गर्नु, उसैले गर्न औधी पुगेको छ छोडिदिनुहोस् भनेपछि अनि फोन थिएन, चौकीमा लाने सुरु गर, कहाँ लान्छ यो होइन, यो त भारी बोक्ने मान्छे त भनिदियो।
ए
एउटा बाहुन थियो चौकीदार, यो त होइन, यो त हाकिम होइन, यो त भारी बोक्ने।
भनेपछि जागिरको अनुभव बुवाको त्यस्तो छ। अघि बुवा भन्नुभएको थियो हजुरले बिहे गरिदिए हुन्थ्यो भनेर छोराको भन्नुभयो, कहिले खोज्नु भएन त अनि बुहारी खोज्ने त्यस्तो गर्नु भएन?
हजुर
बुहारी खोज्न जानु भएन त अनि?
हामीले खोजेर भने हामी खोज्ने, उसले हामीले खोजे मलाई हुँदैन।
ए
हो राजघाटबाट पनि खबर आएको थियो, राजघाटमा 3-4 वर्ष बस्ने गएर त्यो ठुलो
अँ
कति वर्ष
छोरा बितो र अनि म आएको हो।
अँ
नत्र राजघाटमा मैले एकदम 30 कट्ठा जग्गा भेटेको सालाको, उसले जाउँ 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 भएर गएको, मेरो खुसीले म गएको होइन, आफूले ल्याएको मान्छेको पछाडि लाग्नु होइन भने त मलाई ज्ञान थियो।
अँ
अब अर्को व्यवहार गरौँ भने पनि बालबच्चा छ होइन, जो भएर म गएर 4 वर्ष बसेँ, माओवादीहरू लाग्ने, आफू अर्का जग्गामा बसेको, यत्रो सानो घर, अब यस्तो पक्का नभए पनि अब काठहरू घर ठुलै घरमा बसेको, हावापानीमा चाहिँ वा त गर्मी पनि एकदमै यसले बनाइदिएको, भित्र पैसा सक्नु पनि छैन। फेरि मान्छे माओवादी लागेमा भटाभटी मार्न थाले, राति बोलाउँछन् आएर, कहिले बुढी भन्छ बुढी गर्मी हुन्छ उहाँ अर्का घरमा सुत्न जान्छ, अब एक्लै सुत्छु राति बोलाउँछ मान्छेले। ल अनि मान्छे के गर्छ, एउटा मान्छेलाई चाहिँ
अर्कै घर होइन कि आफ्नै मान्छेले
हजुरको के भन्छ भने मधेसीले त्यो काम गर्ने मान्छे हुन्छ है, अन्त हामी अब अलिक घर खेती गरेर बस्ने मान्छे जस्तो भयो भने मालिक भन्छ कि भन्छ। अनि एउटा मान्छे रहेछ अलिक दोकानदार गर्ने मान्छे धनीमानी रहेछ। अनि म गएको, एउटा थापा छेत्री गएर पसल थियो, चुरोट पनि खान्थेँ, अनि त्यहाँ गएको, उसले कुरा सुने, त्यहाँ गाडीगुडी कुरो त सुनेको थिएँ, म अलिक हिँडे हिँडे गर्थेँ। राति हुँदा हजुरको के भन्दो रहेछ भने मालिक मालिक भन्छ नि त लेख्नु त हामीलाई धेरै फेर भएर थिएँ, ए बुढी ढोका खोल भने, कहाँ खोल्नु म, तपाईँ खोल्नुहोस् भनेर बुढीले। लौ त मैले ढोका खोल्न निक्लेको, के को काम गर्ने मान्छे हुन्थ्यो, मान्छे मार्ने पो
ए ठिक छ बुवा।
मान्छे यहाँ पर्छ।
अब यो जो बिहेको कुरा हामीले गर्दै थियौँ होइन, युवराज सरको गाउँघरतिर त हुन्छ नि, जस्तो अब ल म दिन्छु छोरी भनेर पनि भन्छन् कतिपय, गाउँघरतिर त चल्छ नि त कुरोकानी।
हजुर
चल्छ भन्छन् भन्छन् यसले गर्दैन बिहे गर्दैन भन्दा पनि केटी हामी मागिदिन्छौँ नि भनेका छन्, ऊ नमाने।
गाउँघरतिरकाले उसलाई हुँदैन भनिरहेका छन्, भनिरहेको छ, दुईवटा तिनवटा छ भने खसी पनि पाली, अब गर्दैन, मैले के गर्नु, अलिकति छैन, खसी छैन।
अब पहिले त्यो चाहिँ कुरा पहिला अब हामी जान्छौँ बिहेको कुरा उनीहरूले चलाउँछन् गाउँमा।
एक बेर बिहे गर्छु भन, अनि त्यो एउटा खसी किनेर छ्याङ ल्याएर राख्ने, दुईवटा खसी घरमा 6-7 धार्ने, 6-7 धार्नेका दुईवटा, 8-9 धार्नेको एउटा खसी ठेक बिहे गर्छु भने त ल यही भयो, उसको को मर भन भने मैले के गर्ने?
अनि अब उही अर्कालाई भन्नु
भयो, ठिक छ, ल
भयो।
ओके, अब होइन, अब युवराज सर तपाईँसँग थोरै कुरा भनिहाल्छु म।
ओके।
अब आमा बुवाको सबैभन्दा ठुलो जोड होइन, अब अलिकति अब एक्लो छोरा भएको हिसाबले अब तपाईँको स्वास्थ्यप्रतिको चिन्ता त उहाँले प्रकट गरि नै हाल्नुभयो होइन, त्यो स्वाभाविक पनि भयो। सबैभन्दा बुढेसकालमा चाहिँ चिन्ता भनेको तपाईँको बिहेकै रहेछ। हेर्नुहोस् त, अब हामीले पनि तपाईँहरूलाई पटक पटक भनिरहन्छौँ होइन, के हो त अब यो त आएनै भन्ने बेला हेर्नुहोस् त।
होइन, ठिक छ। त्यो चाहिँ मान्छेको जन्म, मृत्यु, विवाह हरेक कुराहरू चाहिँ अलरेडी तोकिएको हुन्छ।
लगन आउनुपर्छ भन्ने
नतोकिएको होला सायद, तोकिन्छ र त्यो तोकिएको बेलामा हुन्छ। त्यसमा
हेर्नुहोस् त, खसी पालिसकिएको बिहेका लागि।
होइन, त्यस्तो त खसी त कतिपटक पालेको, काट्दै उ गर्दै बिचरा त 3-4 पटक 5-6 पटक
पालै पालै।
हाम्रो पेसै त्यही पशु अब पाल्ने भनौँ न। अब अहिले घरमा दुईवटा भैँसी दुहुना छ, एउटा भाइ छ परिवारमा भएको, एउटा छोरी र नातिनीको घरमा छोडेर आएको छौँ। उहाँ चिन्तै सपना पनि सपनै उहीँ देख्छ, के गर्न कसो त्यहाँ छोरीले गाली गरे, हे आमा यसो नभन जाऊ भनेर।
एकछिन त्यही भएर विवाहको बारेमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ केही बताइराख्नु परेन,
होइन, अब त हेर्नुहोस् त, मम्मी बुवाको मम्मी
ठिक छ। यो कुरालाई मैले बुझेको छु। मैले भनेको त्यो डेट कहिले तोकिएको छ थाहा छैन नि त, तोकिएको बेलामा हुन्छ, त्यसो केही समस्या छैन।
तयार चाहिँ तयार हो।
बिहा गर्नको लागि चाहिँ त्यस्तो केही छैन, समस्या छैन।
हेर्नुहोस् त, तपाईँले समय छैन भन्दाखेरि मम्मीले हेर्दै हुनुहुन्छ तपाईँलाई, अझै यो केटाले बिहा गर्दैन क्या हो भनेर।
होइन, तोकिएको बेलामा तोकिएको समयमा हुन्छ, त्यसमा केही छैन।
अब तोकिनु त कहिले हो कहिले हो।
ठिक छ,
ल हेर्नुहोस् त।
मलाई त कस्तो पिर आएको छ भने बाबु, दुई तपाईँहरूको आशीर्वादले भगवान्को कृपाले है मरिनु खाना बसेको छु। दुई चार मुरी धान, दुई चार मुरी मकै, दुई चारवटा खसी, एक दुईवटा चाहिँ कन्टर घिउ यस्तो आफूले खाएर दिइराखेको अहिले त्यो सबै हरायो। खेती
अब लगन
ल
अर्कालाई कमाउँदै आयो।
आएर बिहे हुन्छ भन्ने मलाई
मम्मीलाई भन्नु,
आमा चाहिँ अब
म अलिकति कुरा भन्छु।
ल गर्नु, मजाले गर्नु, समाउनु पर्दैन, म समय।
ए
आमा चाहिँ अब बिहेकै कुरा अब आज अलि बढी अरू कुरा त हामी युवराज सरसँग गरिहाल्छौँ होइन। अब बिहे यदि अब अहिले पनि भन्नुभयो समय आएको छैन भन्नुहुन्छ होइन।
बिहेको कुरा चाहिँ लगन आएपछि बिहे हुन्छ भन्ने उसको भयो।
आउँछ कहीँ आउँछ लगन, अहिले हाम्रो छोरीको लगन आएको छ।
होइन होइन, ढिलै कोहीको ढिलै आउँछ, आइसकेपछि चाहिँ अनि आइसकेपछि म गर्छु भन्ने मान्छे नि हुन्छ क्या। कोही चाहिँ केटी ठिक भएछ, केटो पनि ठिक भएछ, लगन आइहाल्यो नि। पहिला केटो छ, केटी कहाँ छ, केटीले थाहा छैन, पहिला लगन आउनुपर्छ।
कुरै गर्न नभएर चाहिँ।
अनि यो कुरो चाहिँ यसले सानैदेखि मेरो छोरो बाठो टाठो भएर हिँड्यो, पत्रकार नै भयो, कहिले के के भएर धेरै रहर गरेर पुरा बनाओस्, बिहे गर्ला एक दिन। अब यो हिउँदभरिमा गर्ला, केही कुरा राखौँ हामीले। उसको काम चाहिँ पुरा होस्, राम्रो हुँदै जाओस्, मेरो भन्ने त्यति हो।
आमा अब बुहारी चाहिँ खास कस्तो होस् भन्ने आमा बुवाले चाहनु भएको छ, खास गरी आमाले भनौँ होइन। अघि छोराको मायालाई सम्झेर रुनु पनि भयो, आँसु झार्नुभयो होइन। खास बुहारी चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि एउटा आमाको चाहना।
बुहारी त मलाई धन्न अनि चाहिएको थियो त नि, अब छोरालाई नि पाल्ने, अब छोराको जागिर भने छोरालाई पनि बुहारीले पाल्नुपर्छ, कहीँ ठाउँमा देखाएको छ मैले। अब हामीले सघाउनु झ्याल गरिहाल्छौँ, नसकेपछि उनीहरूले मायाले ढल्केला नि त हामीलाई, त्यति हो। सकुन्जेल हामी गरेर खानु, उसको राम्रो भयो हुन्छ मलाई त। मैले सकुन्जेल छोराकै राम्रो होस् भन्ने छ।
अझै बुढेसकालमा छोराकै राम्रो होस् भन्ने चाहना।
हाम्रो जे हुनु कर्मले भइहाल्यो, उसको चाहिँ कर्म राम्रो हुँदै गयो हुन्थ्यो, बालबच्चा जन्मियोस् होस्, बिहेदान गरोस्, उसको काम पार्टीमा जाँदाखेरि माथिल्लो माथिल्लो तह जाँदै जाओस्, सबैले राम्रो गरून्, राम्रो भनुन्, त्यति हो। त्यतिको रहरमा हिँडेको छ। उसको अलि आजकल भयो भने उसलाई पनि चिन्ता हुन्छ, फेरि हामीलाई पनि चिन्ता हुन्छ, उसको राम्रो होस्, मेरो भन्नु त्यति हो।
बुहारी पढे लेखेको, जागिर खाएको,
जागिर खाएकै होस् बुहारी मेरो लागि। बुढो भएर बिहे गरे यसले पनि, अब बुढो त सबैले धेरैमा बिहे गर्दा रहेछन् अबको बुहारी
नेताहरूले प्राय बुढेसकालमै गर्छन् बिहे।
जागिरे नै हो, आओस् बुहारी भन्ने छ मलाई।
ए अलिकति पढ लेखेको जागिरे वाला
भाँडा माझ्न म आफै माझ्छु, नमाझुन् उनीहरू खा मात्रै माझुन्। मेरो आफैले नसके त उनीहरूले मान्नु परिहाल्यो, हामीलाई पाल्नु परिहाल्यो। अहिले उसलाई राम्रो गर्ने नै आओस्, पढेको गुनेकै आओस् भन्ने छ। जस्तो तस्तो आयो घाँस काट्ने, मलाई घाँस काट्न चाहियो म भन्दिनँ, भाँडा माझ्न चाहियो म भन्दिनँ, उसलाई राम्रो होस्
पढे लेखेकै चाहियो।
चाहियो।
गाउँघरतिर कोही भन्छन् नि म त ल आमै म त बुहारी बन्छु भन्ने त्यस्तो केटीहरू गाउँघरतिर।
गाउँघरतिर केटीहरू हुन्छ नि, भन्छ नि, भन्न त उसले मुनाले खाएको चाहिँ केटी उसले पाओस्, मेरो भन्नु छैन। मैले भनेर मैले केटी कति ठिक पार्छ होला, तिमीलाई ठिक पारेर केटी भएन भनेर नै अर्को बिहे गर्ने केटा उहाँ देखिन्छ कतै गाउँमा, अनि उनीहरूको मन्जुरी होस्, त्यति हो हामीले भनेर हुँदैन।
अघि मैले बुवालाई सोधेको थिएँ, छोरा चाहिँ मन्त्री प्रधानमन्त्री भएको चाहना, सांसद भएको चाहना,
त्यो हुन्थ्यो नि, त्यो भइदिए हुन्थ्यो हामीलाई ठुलो छ, त्यो चाहना छ मलाई।
आमाको चाहना चाहिँ छ
मैले त अहिले नै भनिहालेँ नि, यो मैले हुन्थ्यो भएर हुने होइन,
मन्त्री भइदियोस्।
मन्त्री भइदिए होइन, कर्मले हुँदै जान पर्यो, हामीले पनि आशीर्वाद दिनु पर्यो उसलाई।
होइन।
अब यो काम छोड हिँड, घरमा हलो जोत्न भन्न हामीले भएन। ऊ त्यो अगाडिदेखि हिँडेको मान्छे, उसले खाए नखाई हिँडेछ जनता भनेर, जनताको सेवा गर्नलाई उसले गरिबलाई हेर्ने भनेर हिँडेको छ, धनी मान्छेलाई हेर्ने होइन, उसले गरिबलाई हेर्ने हो। यसले अर्का ल्याउन एक मुठो पैसा भनेर उसले लिएर हिँड्ने होइन, लाँदैन, नत्र हाम्रो घरमा लानु पर्ने त यसले पैसा। अहिले हामीले पैसा खोजेर यहाँ बाटो खर्च आयो, उसले पैसा हामीलाई पठाउनु पर्यो नि त, उसले कहाँ लान्छ त? उसको बिहे गरे भएको बुढीले दियो भन्नु देखेको छैन हामीले।
तर कतिपयले त हेर्नुहोस् त हजुरले भन्नुभयो कहिले पैसा कुराहरू हामी आफै खर्च बेहोर्छौँ भन्नुभयो, तर कतिपयले चाहिँ युवराज सरलाई आरोप लाउँछन्, यसले पैसा खान्छ के के गर्छ भन्ने आरोप लाउँछन्।
पैसा कमाएछ, पैसा खान्छ भनेका छन्।
हेर्नुहोस् त,
हामीले त चामल आउँदाखेरि ल्याइदिन्छौँ, उसलाई कोठामा ल्याइदिन्छु मैले। म त बिमारी भएर आइबस्छु नि, यसले बोलाएपछि म आउँछु, छोराले बोलाएपछि म त आइरहन्छु। बुढा चाहिँ अहिले नै हो धेरैमा आएको, म चाहिँ आइबस्छु। अनि चामल ल्याइदिन्छु। अब कोठा भाडा नि मैले कहिलेकाहीँ दिएको छु, यसलाई सोध्नु, कोठा भाडा त्यो घरबेटी आमाहरूलाई पनि थाहा छ, दिन्छु।
हेर्नुहोस् त।
यसले पैसा कमाएको छैन, लगेको छैन हाम्रो घरमा, कहाँ चाहिँ राखेको छ। युवराजले पैसा कमायो भनेर पोहोर परार नि भने, अनि कतिले चाहिँ भने होइन मोबाइलमा ठिक्क पारे मात्रै यो कमाएको छैन भने अरूले, त्यो वरपर यस्तो मोबाइल बोक्ने मान्छे हुन्छ होइन कमाएको, ए त्यसरी हालिदिन्छन्, रिसाले हालिदिन्छन्, कमाएको होइन भने सन्देह लागेको थियो। पैसा कमाएको छ, हामीलाई आउनुपर्ने किन आएन भन्दाखेरि जस्तो बनाए उस्तै हुन्छ, रिस उठेर भनेका भने। अनि सन्तोक लाग्यो। अनि घर आउँदा पैसा कमाएको छ भन्छन्, खै त ल्यायो भन्दाखेरि हाउ कुरा तपाईँहरू त्यही कुरा पत्याउनु भन्छ यसले। अनि पैसा कहीँबाट हामी पनि देख्दैनौँ, ऊ पनि देख्दैन, अनि के भन्नु त।
तर मान्छेहरूले चाहिँ के के हल्ला चलाउँछन् है।
मान्छेहरूले हल्ला गर्छन्, कोहीले चाहिँ कमाए होइन युवराजले त्यसै भनेका हुन् बर बिचरा भन्छन्, रिस उठ्नेले चाहिँ कमाएको छ भन्छन्। अब के भन्नु, कमाएको
ठिक छ आमा, अब यो छोटो मिठो कुराकानी गऱ्यौँ। खासमा अब हजुरहरू व्यस्त पनि हुनुहुन्थ्यो होइन। अब यो काठमाडौँ आएको बेला यो संयोगले छोरा र आमा बुवासँगै राखेर यो कुरा गरौँ,
भेट भयो, तपाईँहरूसँग कुरा गर्नु पायो, राम्रो लाग्यो हामीलाई नि। यसको कुरा अब भगवान्ले देखाउनु राम्रो भएर जाओस्। यसको कुरा लेखाएकै मैले बिहे गर्न भनेर अहिले आज मलाई बुहारी चाहियो भनेर मलाई हुँदैन। उसले मनले खाएको बुहारी बिहे गरोस्, मनले खाएको काम राम्रो गर्दै जाओस्, त्यही हो। म अहिले भनेर त्यही छ आशीर्वाद।
त्यही आमाको इच्छा होइन, आशीर्वाद त्यही छ। ओके बुवा, अन्त्यमा के भन्नुहुन्छ बुवा?
यसले
म
मैले त्यति हो अब भन्ने,
के छ अन्तिममा के भन्नुहुन्छ?
अरू भनेर के हुनु, राम्रो मैले त्यसै राम्रो होस्, घरमा गरोस् भन्ने मात्र हुन्छ, त्यति
बुवा पनि चाहना घरजम गरोस् भन्ने नै हो।
त्यति नै हो। अरूले भनेको नि अब गर्दैन भनेर भनिसकेको छ मान्छेहरूले, होइन।
होइन बिहे गर्दै गर्दैन भनेका छन्, भन्न चाहिँ भनेका छन्, गर्छ बिस्तारै बिहे, उसको काम दुईतिरै राम्रो होस् भन्छु म त।
ओके
मलाई ऊ एकतिर मात्रै राम्रो होस् भन्दिनँ र दुईतिरै राम्रो होस्, भगवान्ले हेरुन्, अरूले जे जे भने नि भगवान्ले मेरो छोरालाई हेरुन्, मेरो छोरा काम हेरुन्, त्यति हो।
हस्, अब अन्तिममा युवराज सर, अब यहाँहरू व्यस्त पनि हुनुहुन्छ होइन,
हजुर हजुर
अब यो संयोगले भनौँ आमा बुवासँगको यो खालको एउटा ऐतिहासिक पनि होस् भनेर यो संवादको मैले सोचेको हो होइन।
हजुर।
अब आमा बुवाको चाहना त हामीले सुनि नै हाल्यौँ होइन, जुनसुकैको आमा बुवाको पनि आफ्नो छोरो राम्रो होस्, बेलैमा बिहे गरोस्, छोराछोरी हुन्, नाति नतिना हुन् भन्ने चाहना सबैको हुन्छ। तर अब जमाना अलिअलि फरक पनि भयो के र होइन।
फरक भयो।
युवराज सर, अब अन्त्यमा के भन्नुहुन्छ? म फेरि पनि भन्छु, मम्मी बुवालाई चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ यहाँले?
होइन, मेरो घरमा चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ। अब उहाँहरूलाई जुन लागेको छ छोराले बिहा गरोस्, यो गरोस्, त्यो गरोस्, मलाई पनि लागेको छ उपयुक्त समयमा उपयुक्त निर्णय हुन्छ। अहिले त्योभन्दा बढी म बोल्दिनँ।
त्यही त, फेरि अब पछाडि पनि भाइ छैनन्, अगाडि पनि दाइ छैनन् होइन।
ठिक छ, ठिक छ। वंशको निरन्तरताको लागि पनि बिहा त गर्नैपर्छ होइन। उपयुक्त समयमा बिहा हुन्छ, त्यस्तो चाहिँ बिहा नै नगर्ने त्यत्तिकै बस्ने भन्ने होइन। अब म धेरै कामहरू गर्नु छ, आफ्नो जिम्मेवारी पनि छ। काठमाडौँमा गाउँबाट आएर काठमाडौँमा स्ट्रगल गरेर यतिको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाउनु पनि त्यो चाहिँ कुनै जोक होइन। तर अहिले भन्ने साथ अहिलेको अहिले भइहाल्छ, गर्नुपर्छ भन्ने त्यो होइन, तर उपयुक्त समयमा हुन्छ।
तर आज एउटा कुरा चाहिँ यो भिडियो हेरिरहेका भनौँ दर्शकहरूले पनि थाहा पाए होलान्, तपाईँलाई विभिन्न आरोप लाग्छ नि, हुन त हामीले पहिला संवादहरूमा गरिसकेका छौँ, युवराज सफलले पैसा खान्छ, यो गर्छ सो गर्छ भनेर भने। तर आज जे कुरा हो आमाले रियल कुरा भन्नुभयो कि उपचार गर्दा काठमाडौँ आउँदा समेत म भाडा छोडेर जान्छु भन्नुभयो।
घरबेटी आमाहरूले पनि भनेको छन्, उहाँले छोडेर जानुहुन्छ भनेर त्यो हाम्रो कुरा गरे मैले सुनेको छु। उहाँले कमाउनुहुन्न, उहाँले बरु छोडेर जानुहुन्छ पैसा भनेर भन्नुभएको थियो।
कहिलेकाहीँ यो सबै कुरा सुन्दाखेरि युवराज सर अब पैसा कमाउनु पर्यो भन्ने लाग्दैन?
यस्तो पैसाको पछि लागेको थियो भने यतिखेर म बदनाम पनि हुन्थेँ, अरबपति खरबपति पनि हुन्थेँ।